हेलो गाइज, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात भन्दै तपाईँहरूको आजको दिन शुभ र जय जय रहोस्। ओए कसको फाइलहरू तैँले झिकिस् है यो
ईश्वरले यहाँ हालेर छ।
बोरामा? काम नभलो होला नि। अस्मित पोखरेल एलकेजीको रहेछ यो पुरानो के करल आउँदैछ। कसको हो त है चिया आमाको? ओए ब्रस कहाँ हालिदिस् रे आमाको?
हिजो पोहोरको गाडीमा हालेकी हुन्थ्यो, बोरामा हालेकी हुन्थ्यो, लगाउने पोहोरको गाडीले कसले हेऱ्यो र त्यो हेरिएन। त्यो बोरस हालेको छ भन्ने के थाहा भयो?
यो हो क्या उ त्यो हो क्या अरे?
ओए आमाको ब्रस कहाँ हालिदिस् रे तैँले?
कहाँ हालिदियो कान्छी, कहाँ भेट्यो तैँले बोरस?
कहाँको यो ब्रस होइन बुढिया हेर्न होइन भन्नु।
होइन होइन, त्यस्तो हरियो छँदै छैन मेरो, कस्तो नरम छ, सेतो मात्रै छ, नयाँ छ मेरो, अस्ति ल्याएको बोरस।
यसले बोरामा हाल्छ किले?
कहाँ भेटेको थिएँ कान्छी तैँले?
यो त बाबा होला हौ।
कहाँ भेटेको थिएँ कान्छी?
अब यसैले फालेर छु
भित्रै भित्रै भेटेको रहेछ। देखि त्यहाँ बरस गरेको थिएँ हिजो बिहान मैले, त्यही मन्जन मात्रै लाएर ल्याएर अनि बरस गरेँ, अनि त्यतै कहाँ राखेको थियो, अहिले खोज्छु छैन, भित्र पनि छैन बाहिर पनि छैन।
ए ओए
त्यो बाथरुमको होइन, अर्कै हो। तैँले कहाँ भेटे बरस हिजो? हो हो, आँखाले देखेको हो। बिहान
अनि के अनि ल्याएर कहाँ हालिदिस् त्यो ब्रस? ओए
अस्मितको चिया अहिले त
त्यो ब्रस
बोरा हिजो फोहोरको गाडीमा
ए लु दामी बनाएको छ, दामी।
बुइले एलकेजीको पो रहेछ त यो अस्मिता त। बुइले पढ्ने खालको रहेछ अरे।
यताले न एलकेजी गरी।
राखिदिनु न एउटा केस यहाँ, पछिसम्म याद बसिरहन्छ नि।
अस्मितले बुइले पढ्ने खालको रहेछ अरे।
हेर त मुला त्यो दादाको अक्षर हेर त कस्तो थियो, यहाँ पारा थियो यार,
ए बाबु यहाँ 90% भन्दा कम केहीमा छैन, एक्लाले हेर न ठिक हुन्छ।
तिनवटा त चेक मात्रै हालेको छ,
हजुर।
सकिएको चेक होला, तिनवटा त त्यहाँ चेक मात्रै हालेको छ बोरा।
रोल नम्बर चाहिँ 18 पो रहेछ।
सकिएको होला।
सकिएको होला।
अब हराएर काशी गर्नुपर्छ भनेर आज म्यामले
नुहाइदिनु, फोली भएको छ। कसको हो त चिया चाहिँ? कसको? अस्मित राजाको?
त्यहाँ चिया सेलाइसक्यो तेरो बाउले, अब यो नचाहिने भएर हाल्यो होला।
लु खा चिया सिया। यो एलकेजी हुँदा रहेछ आजभन्दा 5 वर्ष अगाडि के 6-7 वर्ष अगाडि।
ए र त हाल्यो
यो सबै जम्मा गरेर साट्दा पनि हुन्छ त, राखिरहनु क्या पछि,
कोही नि, यो त लान्थ्यो त उसले बेचेदेखि।
किन बेच्नु, राखिरहनु क्या पछि ठुलो हुँदासम्म यसो याद बसिरहन्छ। आफूले पढेको बुइनीलाई हुन्छ हेर्छ, तैँले यस्तो पढ्दो रहेछ पहिला भन्ने हुन्छ नि।
यसले पढ्यो हो र।
हो नि, पहिला 100मा 99 ल्याए एक कम, त्यस्तो तगडा थियो पहिलाको पढाइ।
मेरो त
अहिले खालि मुला आलु मात्र लिएर आउँछ।
यो चाबी हाले त कसको हो? यो नचाहिने चाबी हाले त होला।
मन्दिरको बाबाले घुसायो होला।
त्यो एकतिर झुन्डाइदिउँ न, काम लाग्छ।
मन्दिर गयो क्या, ढोका चाबी रहेछ र तालाको।
कहाँको हो? त्यहाँ हालेको छ, मैले
यसैले कहाँ भेटेर ल्याएर हालिदिए कि?
बोरस हालिदिन्छु कति बामती देखाइदियो नि त हुन्थ्यो नि।
हिजो पनि
कतिखेर हालिछ आमा, कतिखेर हालिछ?
होइन नानी, उग्रिँदैन त्यो त। कतिखेर हाली कतिखेर।
म यादै भएन क्या हामीलाई फेरि।
अस्ति त झन् अस्ति पनि बाबाको पर्स ल्याएर हाल्दै थिएँ अनि बाबाले निकाले।
ए पर्स पनि,
ए
अनि के अरे त्योभन्दा अगाडि बाबाले मोबाइल हेर्न नदिएको मोबाइलै चोरेर ल्याएर हाल्यो।
म होइन यहाँ थियो यसो बाबाले हाल भने नभए हाल्दिनँ नि अब। यसलाई कसो हाल
होइन, हेरिएन के अब के थाहा र, बोरस
ए मोबाइलै हालिदिएको बोरामा।
अस्ति तपाईँको मोबाइल
हालेको छ भने थाहा भएन।
क्या त्यसो हो, यसले हाल मात्रै हाल्छु, म हाल्दिनँ यसले।
होइन, यसलाई के अरे बाबाले मोबाइल नहेर भनेर ल्याएर हालिदियो। मैले उता राख्दैछु भन्छ। अनि
मेरो बरसले कहाँ राखिदिएको छ? मेरो बरसले
अब यस त्यो कहिलेको फिल्म।
चिया खाएर उता पसलबाट ल्याइदिएन आमालाई एउटा ब्रस। ल पैसा यहाँ छ।
त्यहाँ पाइँदैन नि, जहाँ पाए त्यहीँ पाइँदो रहेछ। उहाँ हस्पिटलमा त नपाएर अनि उ त्यो हरिबरालको घरदेखि अलि अगाडि अलि तलतिर मुनतिर चाहिँ त्यहाँबाट अनि फेरि आउँदा सोधेको थियो ईश्वरले, छन त छ यहाँ पसले भाइ छैन भनौँ एउटा मान्छेले। अनि फेरि मलाई यहाँ घर ल्याइकन अनि गएर ल्याइदिएको त्यसले मन्जन र बरस।
ए त्यो
त्यो बरस जहाँ पाए त्यहीँ पाइँदैन।
दाँत नदुख्ने खालको नरम खालको होला।
त्यो नरम खालको दाँत खिया छ अरे मेरो बेसरी, अनि त्यो खस्रो खालको बरसले नमल्नु, यो मलम पनि डाबर ऊ नलाउनु, अर्कै सेतो सेतो छ मलम पनि, त्यो लाउनु, त्यसले चाहिँ राम्रो हुन्छ। दाँत बुढाबुढीको दाँत जम्मै खिएको छ भने।
अनि कुला गर्नुभयो?
कुला गर्नु त अस्ति नै सक्यो, वर्ष हराइगयो।
खुला गर्ने नि सक्यो, ब्रस पनि हरायो, मन्जन त होला।
मन्जन छ,
ठिक छ, फेरि ल्याउला नि त।
त्यही मन्जन लिएर गएर अनि ब्रस किन्नुपर्छ, नभए ब्रस मात्रै कस्तो हुन्छ दिँदैन, आफूले जानिँदैन।
ईश्वरले ल्याए, ईश्वरलाई थाहा होला नि कहाँ।
अँ यसरी ल्याएको, त्यहाँबाट ल्याएको। उहाँ हस्पिटलमा नपाएको, कति ठाउँ सोधो नपाएर अनि त्यहाँ आएर सोद्धाखेरि छ भनौ, त्यो पसले भाइ छैन अहिले, भरे आउनु न भनौ। अनिखेर हामी घर आयौँ, अनि यसरी मात्रै गएर लिएर आएको थियो।
तँ पनि त्यस्तै थिइस् मुला केटाकेटी हुँदा त। अहिले त त्यो कपाल अगाडि काट्नु पर्दैन थियो, त्यत्रो 100 रुपियाँ तिर्यो फोकट्टे पैसा यार।
ल योभन्दा के काट्नु, सबै काट्नु भन्नु छैन।
सबै छोटो बनाइदिनु है भनेको, म आफू पनि काट्न थालेँ, अगाडि त काट्नै दिएनस्।
नुहाएन चाहिँ क्यारे, हेर त यहाँ भूतलाई टाँसिरहेको
पेनको हो त्यो
के हो।
कोरेको।
अनि खान त चिया सेलाइसक्यो, के राखेर
बिस्कुट खानु लिएर आइज।
खाँदैन अहिले, भात खानुपर्छ, के को बिस्कुट खान्थ्यो। भोलि चाहिँ खाए पनि केही हुँदैन, शनिबार घरै बस्छ।
होमवर्क गरे छैन होला, होमवर्क गरे त एकछिन ब्याडमिन्टन हान्नु हुन्थ्यो नि।
लैजा नि त यो राख चाहिने भएदेखि के हाल्दै बोरा
राख न राख, पछि ठुलो भएसम्म यसो हेर्न हुन्छ।
के चाल्दो
बुइनीले पढ्छे,
के हेर्नु त्यसमा, के छ?
पिक्चर छ के के छ, बुइनीले पढ्छ नि त त्यही मुला। इक्जाममा यस्तो त्यही बोर्डिङ हो, इक्जाममा यस्तो यस्तो क्वेसन आउने रहेछ भने क्वेसन पनि छ त्यहाँ।
राखिछ न दराजमाथि ल के अक्षर हेर्नु त्यहाँ हगो जस्तो हेरै अक्षर त्यहाँ, अक्षर हेरै त्यहाँ, आमामामा कति राम्रो अक्षर।
म यति नराम्रो बनाउँथेँ हेर त कस्तो आमाले कराई कराई गर्नुहुन्थ्यो, हेर त तेरो कस्तो अक्षर लेख्दो रहेछ मुला। इङ्ग्लिस हेरे त्यस्तै छ, नेपाली हेरे त्यस्तै छ।
त्यही पनि ठिक चाहिँ दिएका छन् म्याडमहरूले त्यो अक्षरमा।
यतिखेर त फर्स्ट सेकेन्ड हुन्थ्यो नि एलकेजी युकेजीमा त, कति सेकेन्ड कि के भयो होइन।
कति भयो?
एकपल्ट भएको थियो फर्स्ट, त्यो साइकल किनिदिएको थिएँ मैले त्यो फर्स्ट भएको वर्ष।
सेकेन्ड सेकेन्ड
यसलाई त साइकलले पो बिगाएर रहेछ त मुला। 15,000 हालेर किने, 2 महिना टिकाइनस्
के के भएको थियो कोही नि, त्यो के के बनाउँदा हुने थियो, लगेर कुना खाँदै रहेछ आमाले कराउँछ भनेर।
होइन
15,000 हाले एक वर्ष पनि नपुग्ने साइकल कस्तो त नि, अचम्म भयो कि नि त भन्नु।
भएन।
सँगै अझै दिप्सनले अघि किनेको उसको जस्ता तस्तो चाहिँ केही भएको छैन,
तपाईँले थाहा हुन्छ उसको झन् सबै फेरेको।
त। कति बाँदर रहेछ भन्ने कुरो त एउटा बाँदरको सर्टिफिकेट छापेर घरबाट दिनुपर्ने रहेछ।
ए दिप्सनको झन् टायर पनि फेरेको, अनि चेन पनि गियर पनि, मेरो के त्यो सब फेरेछ? छैन नि,
यो
फेर्नु हुने नै छैन होला तेरो के फेर्नु।
छैन।
अगाडिको ऊ नै भाँचेको थियो, फलामै डन्डी नै भाँचेको यसले।
डन्डी होइन सकर भएको थियो ल।
ए कुन दिन टुक्रा दुई टुक्रा हुन्छ तेरो साइकलै।
यति उचालेर थेचार्छ त मलाई पाए त हो। अनि के
के छ
यो मुला झन् नहुँदो रहेछ कि, आल्मुनियमको त हो त्यो मुला, कराकुरुक गर्दाखेरि भाँची, जतनले चलायो पो।
कुन सब्जेक्ट हो यो?
जतन चलाउने भने दत्तले कुन जुगमा किनेको साइकल अहिलेसम्म त्यही चलाइरहेको छ। कुन जुगमा किनेको, अहिले किने हो त्यो साइकल।
साइन्समा 100मा 100 छ।
यहाँबाट जाने ठिक्क पसलमा लगेर राख्ने गर्नुहुन्छ, त्यो चल्दैन। यो मुलाको त तराक र मराक, म त हिजो सालै यो गएछ क्या भनेर हतार हतार बाइक रोकेर ओइ भनेर हेरेको त यो पछाडि म त यहाँ छु भन्छ साले। म त अस्मित भनेर खङ्ग्राङै।
सानसानो हेर्न यहाँ यहाँ टाँका मारेको खते
त्यसको पनि माऱ्यो होला खत, 3 बन्डङ खाएको हिजो रोडमै बिबिएस अगाडि। 3टा आएको थिए यस्तै, त्यही एउटै ड्रेस लाएर सँगसँगै देखाएको थिएँ अलि अगाडि, अलि पछाडि ब्ल्याङ्ग लडे। मैले फेरि हाम्रै भतिज गएछ,
पानी तताएको ल्याइदिए हो त।
यति चकचक गर्ने त हाम्रो भतिज बाहेक अरू छैन भने टोलमा अरू पनि जन्मिसकेका रहेछन्।
अनि त्यसरी माडस मैले त्यो टाउकामा
त त्यति माथिसम्म उडाउनै आउँदैन।
त्यो कानो हुँदै।
के आउँथ्यो त बाजै, त्यति थोरै मात्र उडाउँदिनँ म, अझै धेरै उडाउँथेँ भन्न।
त्यसले त 3 पाइप लान्छ। उडायो भने त्यो विवेशको रोडमा चाहिँ लगेर उडाउँदिनँ है म, त्यतिको चाहिँ छ मेरो
उडाउनु त उडाउँदो रहेछस् नि त।